ल यस्तो छ, find the nth term and the general term of the series 1 into n plus 2 into n minus 1 plus 3 into n minus 2 and so on। ल अब सिरिज यस्तो टाइपको छ है, 1 into n हैन, अनि 2 into n minus 1, 3 into n minus 2 and so on छ। भनेपछि अब यहाँ पनि हामीले के गरौँ भन्दा पहिला यसको sum of two n term निकाल्न त त्यही हो, पहिला हामीले nth term पहिला निकाल्नु पऱ्यो होइन, जनरल टर्म पहिला निकाल्नु पऱ्यो, अनि त्योपछि मात्रै चाहिँ हाम्रो sorry nth term and sum of first n term भन्ने होला होइन, सम अफ nth term भनेको जनरल टर्म भइहाल्यो नि, फर्स्ट n terms. पहिला हामीले nth term निकाल्नु पऱ्यो, भनेको पहिला जनरल टर्म निकाल्नु पऱ्यो है। जनरल टर्म निकाल्न के गरौँ भन्दा यो सिरिजलाई दुई पार्टमा स्प्लिट गरिदिउँ क्या, भनेको एउटा पार्ट भनेको चाहिँ तिम्रो के भयो भन्दा यसरी यो अघिल्लो पार्ट है, भनेको जस्तो 1 2 3 एन्ड सो अन होइन, यो छ एउटा। अनि अर्को पार्ट यो सिरिजको भनेको चाहिँ यहाँ n, n minus 1, n minus 2 and so on यसरी भयो। अब हामी चाहिँ के गरौँ भन्दा पहिला यसको nth term निकालौँ क्या, nth term भनेको जनरल टर्म निकालौँ। पहिला के गरौँ भन्दा 1 2 3 को nth term निकाल्छौँ, अनि त्यो पछि n, n minus 1, n minus 2 को nth term निकाल्छौँ, भनेको जनरल टर्म निकाल्छौँ। अनि त्यो पछि त्यो दुइटाको जनरल टर्मलाई मल्टिप्लाई गर्छौँ हामी, किन भन्दा यो दुईवटा मल्टिप्लाई छ हेर, 1 into n, 2 into n minus 1, 3 into n minus 2 छ। त्यही भएर यसलाई यसो गरौँ। अब पहिला के गरौँ भन्दा अब तर एउटा कुरा यहाँ तिमीले के बुझ्नु पर्यो भन्दा नि, हामी जनरल टर्मलाई जेनरली हामी nth term लेख्छौँ है, तर यहाँ अब nth term राख्न अलिकति मिलेन क्या, किन भन्दा n already क्वेसनमा मेन्सन भएको छ हेर त्यहाँ, n, n minus 1, n minus 2 भनेर n already क्वेसनमा आइसकेको छ नि। त्यही भएर हामी यसलाई के गर्छौँ, nth term नभनौँ, कुनै एउटा के भनिदिउँ क्या। अब के भन्दैन यसलाई, ल अब rth term अथवा केथ टर्म जे भन्दा नि भयो है। हुन त अब nth term किन नराखौँ भन्दा n चाहिँ अलरेडी क्वेसनमा मेन्सन भइसकेको छ, n, n minus 1, n minus 2 भनेर होइन, यो त अर्कै भेरिएबल हो नि त हाम्रो लागि यहाँ आइसकेको छ। त्यही भएर यसो गरौँ, अब हामी अहिले चाहिँ ल nth टर्मको साटो अब rth term लेखौँ न, जे लेखेँ नि त्यही हो कुरा होइन। rth term मैले ब्ल्याक गराउनु पर्ने यहाँबाट चाहिँ rth term of the series, series अथवा सिक्वेन्स भन्दा नै भयो होइन। हाम्रो फर्स्ट सिक्वेन्स के छ, 1 होइन, 2 3 एन्ड सो अन। यसको जनरल टर्म भनेको कति हुन्छ ल भन, भनेको nth term जति छ त्यही छ होइन, जस्तो first term 1, second term 2, third term 2 3 भनेको त यसको मिनिङ दियो भने त जनरल टर्म भनेको कति भयो हाम्रो आर नै भयो नि होइन, आर जे छ त्यही भयो, यसको rth term आयो। अब यसमा फेरि rth term निकालौँ, rth term of the sequence. अब अर्को सिक्वेन्स भनेको हाम्रो के छ, यता पछाडिपट्टिको n होइन, n minus 1, अनि अर्को छ हाम्रो n minus 2 is. अब यसको कति हुन्छ यहाँ हेर है त। अब यहाँ चाहिँ फर्मुलै लगाएर निकाल न, जस्तो फर्स्ट टर्म भनेको हाम्रो n छ होइन, फर्स्ट टर्म भनेको a भनेको यो भयो, यो अर्थमेटिकमा छ नि, किन कमन डिफरेन्स सेम छ हेर त, तिमीले घटाउ त n, यसको कमन डिफरेन्स कति छ ल भन, एनबाट n minus 1 n minus 2 हुँदै गएको छ, यसको कमन डिफरेन्स कति
-1।
हो, कमन डिफरेन्स -1, किन वानले घट्दै गएको छ होइन, त्यो कमन डिफरेन्स 1 भएपछि यसको अब फर्मुला के भयो त हाम्रो, यो त अर्थमेटिक भएको हुनाले a plus n minus 1 d होइन। अब सिम्पल कुरा हो, तै पनि मैले लेख्थेँ यहाँ a plus n minus 1 d। तर मैले भनिहालेँ हाम्रो यहाँ nth term होइन कि rth term निकालेको छौँ है, त्यही भएर यहाँ एनको ठाउँमा चाहिँ आर लेख है, यहाँ a plus r minus 1 d। अब इज के भयो, अब ए प्लस भनेपछि ए भनेको एको ठाउँमा एन छ अहिले है, त्यही एन भएको हुनाले मैले यो आर राखेको, एको ठाउँमा एन छ प्लस अब आर माइनस 1 अनि डी भनेको अब हाम्रो कमन डिफरेन्स भनेको -1 होइन।
अब यसलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ हेर त, यो भनेको n minus r plus 1 हुन्छ होला होइन, n minus r plus 1 भइदियो यसको है। अनि अब हामी निकालौँ यसको के हो भन्दा यसको चाहिँ अब हाम्रो जनरल टर्म है त, सरी जनरल टर्म भन्दा है के अरे, अब हामी चाहिँ sum up to n term. अब now sum up to n term पहिला जनरल टर्म निकालौँ। Now rth term of the series, अब दिएको सिरिजको आर्थ टर्म हेर। अब हामीले त अहिले टुक्रा एउटा टुक्राको चाहिँ आर आयो होइन, एउटा टुक्रा भनेको 1 2 3 को चाहिँ आर आयो, अनि यतापट्टि n n minus 1 n minus 2 को चाहिँ n minus r plus 1 आयो। भनेपछि एन अब rth term of the series भनेको यो होल सिरिजको चाहिँ कति हुनुभयो त, दुइटालाई मल्टिप्लाई गर्यो नि त हो नि होइन। भने यतापट्टि आर छ फर्स्टको, अर्कोको चाहिँ n minus r plus 1 छ हेर होइन, यति भइदियो। अब यता तिमीलाई मल्टिप्लाई गऱ्यो भनेदेखि मल्टिप्लाई गर्यो भने के आउँछ यसको, यो भनेको nr minus r square plus r भयो होइन, यसरी आइदियो। ल अब हामी के गरौँ त, यति हाम्रो जब आठ टर्म आइसक्यो, अब नाउ अब चाहिँ हामी के त sum up to n term, अब चाहिँ sum up to n term, sum up to n term भनेको त के भयो, यो भनेको summation of summation 1 to n अनि हाम्रो टिएन होइन, यो भनेको समेसन 1 टु एन। अब टिएन भनेको हाम्रो जनरल टर्म, जनरल टर्म के छ, nr minus r square plus r, यो भयो है। अब तिमीले यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दा यहाँ हाम्रो जुन त्यो यो समेसनको भेरिएबल भनेको चाहिँ आर हो है, किन हामीले आठसम्म निकालेको छौँ नि त्यहाँनिर होइन। त्यही भएर यो एन भनेको जुन छ यहाँ, यो एन भनेको चाहिँ यो हिसाबमा अब यहाँ अहिले हाम्रो केसमा त कन्सट्यान्ट भयो है, यो हाम्रो एन चाहिँ कन्सट्यान्ट हो। भनेपछि अब यहाँ अब यो समेसनभित्र अपरेट गर, समेसनले भित्र अपरेट गऱ्यो भनेदेखि के हुन्छ, एन हाम्रो बाहिर आउँछ है, एन बाहिर आयो अनि के भयो समेसन 1 टु एन अनि आर भनेको त के भयो, आर नै राख्यो यसलाई, माइनस फेरि समेसन अपरेट गर 1 to n r square plus summation 1 to n अनि आर भएर। मतलब अब हेरौँ यहाँ समेसन 1 टु एन आर भनेको के भयो त, यो भनेको त के भयो, आरको के भ्यालु भ्यारी गर्ने त हो नि होइन, 1 प्लस 2 प्लस 3 प्लस गर्दै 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 तिम्रो एनसम्म गर्ने होइन, तिम्रो एनसम्म लगेर जोड्ने बेलामा यसको भ्यालु कति आउँछ त, यो भनेको त sum of first n natural number त हो नि यो होइन, sum of first n natural number भनेको त के भयो, एन फर्मुला हो n plus 1 by 2 minus, अब यतापट्टि हेर 1 टु एन आर स्क्वायर भनेको त के भयो भने 1 square plus 2 square plus 3 square plus गर्दै गर्दै एन स्क्वायरसम्म गर भनेको होइन, 1 square plus 2 square plus 3 square plus गर्दै गर्दै तिमीले एन स्क्वायरसम्म जोड्दा हाम्रो फर्मुला भनेको त्यो त sum of squares of first n natural number हो, त्यो भनेको के छ n n plus 1 अनि 2n plus 1 by 6। अनि फेरि अर्को लास्ट टर्म छ एउटा प्लस के छ यहाँ समेसन 1 टु एन आर भनेको यो पनि त्यही भयो, 1 प्लस 2 प्लस गर्दै गर्दै एन भनेको यो भनेको त sum of first n natural number, त्यो भनेको n n plus 1 by 2।
अब जस्ट हामी यसलाई सिम्प्लिफाई गर्ने हो हेर होइन। अब कसरी सिम्प्लिफाई गर्नु मिल्छ, के कमन आउँछ ल हेर है त। जस्तो तिनवटै टर्मबाट हाम्रो के कमन आयो भन्दा n n plus 1 common आयो है, बाई 2 पनि कमन आयो, यति नै पनि कमन आउने। अब बाँकी के रहन्छ यतापट्टि, यहाँ त एन मात्रै बाँकी रह्यो, माइनस यतापट्टि चाहिँ 2n plus 1 by 6 बाँकी रह्यो। अनि अब लास्ट टर्ममा n n plus 1 by 2 नै गइसक्यो भने चाहिँ यहाँ त प्लस 1 मात्रै बाँकी रह्यो है। भनेपछि अब हेर n n plus 1 by 2, अनि के भयो यहाँ, यसलाई मल्टिप्लाई गर्दा ल, यसलाई मल्टिप्लाई गर्दा 6n
सतमा त थ्री बाँकी हुन्छ नि।
के भयो,
बाई थ्री, बाई थ्री हुन्छ होइन?
ए अँ सरी यहाँ बाई 3 छ हो, अँ यो किन त 2 गइसकेको छ नि त, अँ यसले गर्दा 3n भयो है, यो 3n minus 2n minus 1 plus 3 by 3 भनेपछि अब यहाँ n n plus 1 by 2, अनि यतापट्टि के भयो होला, 3n minus an भनेको त हाम्रो 2n भनेको एन भयो, अनि यहाँ एन यो प्लस 2 भयो होला होइन, एन प्लस 2 भयो बाई 3 छ, बाई 3 छ भनेपछि यो भनेको कति आयो, n n plus 1 n plus 2 by 6 है। यसको यति नै भयो एन्सर, ठिक छ। अब यसमा अलिकति तिमीले चाहिँ केयरफुल हुनुपर्ने केमा रह्यो भन्दा नि, यो अरू क्वेसन भन्दा यो हामीलाई एन टर्म निकाल भन्छ क्वेसनले है, sum up to n term निकाल भन्छ, अनि एन पनि अलरेडी क्वेसनमै मेन्सन भयो क्या, यहाँ हेर न n n minus 1 n minus 2 भनेर यसरी आइज नि। यसले अलिकति डिफ्रेन्ट टेक्निक त नभनौँ, हामीले जुन एन टर्म निकाल्थ्यौँ एन टर्मको ठाउँमा आर टर्म निकाल्नु पऱ्यो क्या, त्यही हो क्या कुरा, बुझ्यो नि। जस्तो एन टर्मको formula a plus n minus 1 d हो भनेदेखि आर टर्म भनेको a plus r minus 1 d भने जस्तो कि है, किन त एन अलरेडी क्वेसनमै आयो नि त, त्यही कारणले गर्दा यति फरक हो क्वेसनमा,